नेपालभर सानो सङ्ख्यामा रहेको हिन्दू नटुवा जाति लोपोन्मुख अवस्थामा रहेको छ। लुम्बिनी प्रदेशको रुपन्देही, कपिलवस्तु, नवलपरासीका केही स्थानसहित तराईका अन्य जिल्लाहरूमा नगण्य मात्रामा रहेका नटुवा समुदायले आफूहरूलाई लोपोन्मुख जातिको सूचीमा राख्न आग्रह गरेको छ। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 3 र 10 मा उनीहरूको बसोबास रहेको छ। नटुवा अगुवाको अनुसार आफ्नो पहिचानका लागि पटक पटक राजधानी काठमाडौँमै पुगेर आन्दोलन गरे पनि अहिलेसम्म न्याय पाउन नसकेको गुनासो उनीहरूको छ। रोजगारी र कामको अभावमा आर्थिक रूपमा समेत सङ्कटको सामना उनीहरूले गरिरहेका छन्। नटुवा समुदायका पुरुषहरूले गाउँ गाउँ पुगेर विवाह, व्रतबन्ध, मेला पर्वमा ब्यान्ड बाजा बजाउनुका साथै मह काट्ने तथा सर्प उद्धार गर्ने पेसा गर्दै आएका छन्। महिलाहरूले भने मागेर जीविकोपार्जन गर्दै आएका छन्। समयको बदलावसँगै डिजिटल प्रविधि र आधुनिक साङ्गीतिक साधनको पहुँच बढेसँगै परम्परागत नटुवा पेसा ओझेलमा पर्दै गएको छ भने माग्ने पेसालाई पनि हेयको दृष्टिले हेर्ने गरेको उनीहरूको गुनासो छ।
अब घर छैन अनि मेरो घरतिर एकजना छ, त्यहाँ पनि त्यस्तै झोपडी डेरा तानेर त्यस्तै छ। हामीहरूको सरकार या लुम्बिनी नगरपालिका, लुम्बिनी संस्कृति नगरपालिका अथवा विकास कोष हामीहरूको केही हेल्प सहयोग गर्न अवस्था क्षमता जुन छ त्यो पनि गर्न भन्छौँ हामी, गरिदिनुहोस्।
छोरी छोराहरूलाई, छोरीहरूलाई, पढेको मान्छेलाई नोकरी दिन पर्छ, जागिर खान पर्छ, त्यही हो कुरा। हाम्रो भिक्षा मागेर कति दिनसम्म खान्छन्।
नटुवा समुदायका अगुवाहरूका अनुसार अधिकांश परिवार दैनिक रूपमा न्यूनतम ज्यालादारी मजदुर गरेर जीविकोपार्जन गर्न बाध्य रहेका छन्। उनीहरूले आफूहरूलाई सरकारले लोपोन्मुख जातिमा राख्नुपर्ने तथा शिक्षा र रोजगारीको व्यवस्था गरिदिन माग समेत गरेका छन्। नेपालको संविधान 2072 ले सबै नागरिकलाई समान अधिकार सुनिश्चित गरेको भए पनि व्यावहारिक रूपमा अझै पनि सीमान्तकृत समुदायले अवसरको समान पहुँच पाउन सकेका छैनन्। सांस्कृतिक पहिचान जोगाउन स्थानीय सरकारको रूपमा आफूहरूले सहयोग गरिरहेको लुम्बिनी सांस्कृतिक नगरपालिकाका कार्यवाहक प्रमुख कल्पना हरिजनले जानकारी दिनुभयो।
जातिमा पुरुष जातिले बाजा बजाउने र बाजा बजाउने कलाबाट आफ्नो परिवारको जीविकोपार्जन गर्ने हुँदा हामीले कुनै पनि कार्यक्रमहरू गर्दा चाहे धार्मिक होस्, राजनीतिक होस्, अन्य सङ्घ संस्थाबाट गर्ने कार्यक्रमहरूमा होस्, नटुवा जातिको बाजागाजा वेशभूषा सहित हामीले सहभागी गराउने र उहाँहरूलाई अलिकति भए पनि आर्थिक भारमा सहयोग गर्ने गरेका छौँ।
नटुवा समुदायको उत्थानका लागि छात्रवृत्ति, सिपमूलक तालिम, स्वरोजगार कार्यक्रम र सांस्कृतिक संरक्षणमा विशेष योजना आवश्यक रहेको देखिन्छ। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, लुम्बिनी, रुपन्देही।